नमस्ते, म सप्तरीबाट बोलिरहेको छु। अहिले फेसबुक लाइभमा जोडिनुभएका सबै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। असाध्यै प्रफुल्लित मुद्रामा म यहाँनिर छु। हामी लगभग सप्तरीको तिलाठी कोइलाडीमा बन्दै गरेको मुसहर बस्तीको लगभग लगभग समाप्तिमा रहेका छौँ। हामीले हुन त फुलपातीका दिनसम्म सक्ने लक्ष्य रहेका थियौँ, तर केही कारणहरूले गर्दा, विभिन्न अप्ठ्याराहरूले गर्दा हामीले सकेका छैनौँ र आउने छठ पर्वमा हस्तान्तरण गर्ने योजना बनाइरहेका छौँ र त्यसको अन्तिम निरीक्षणका लागि यहाँ आइरहेका छौँ। म एउटा बनिरहेको घरको छतबाट म बोलिरहेको छु। तपाईँ देखिरहनु भएको छ होला यहाँ यो दृश्य, यो कस्तो थियो हामी आउँदा बाढीग्रस्त हुँदा भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। यस्तो अवस्थामा थियो यो ठाउँ, यो बस्ती, र यहाँ अहिले पनि केही घरहरू छन् जुन तपाईँ देख्न सक्नुहुनेछ। यी घरहरू चाहिँ अझै पनि बन्न बाँकी नै छन्। हामी भत्काउने क्रममा छौँ। अब केही दिनमा यी घरहरू सकिन्छन्। यो दृश्य देख्दा असाध्यै मन प्रफुल्लित भएको छ दर्शकहरू, किनभने जतिखेर बाढी आएको थियो यो त्यही ठाउँ हो जहाँ एउटा सानो बालक कमलु सदा, जसलाई गाड्ने पनि एउटा ठाउँ थिएन, पानी नै पानीले भरिएको थियो र कुनै जमिन नपाएर सानो बालकलाई बगाउनु परेको एउटा दृश्य तपाईँले देख्नुभएको थियो होला। र त्यसपछि नै मर्माहत भएर हामीले यहाँ जान्दै नजानेको, हामीले कहिल्यै नसोचेको काममा हात हाल्नु पर्यो। हामीलाई थाहा छ आफूले नजानेको, आफूले नसोचेको काममा हात हाल्दा कति धेरै बाधा व्यवधान हुन्छ भन्ने थाहा थियो। प्लस हाम्रो आफ्नै जिम्मेवारीहरू थियो, त्यो जिम्मेवारीहरूमै हामी खट्नुपर्छ भन्ने पनि थाहा थियो। तर पनि सहयोग गर्ने, साथ दिने यति धेरै मान्छेहरू देखिनुभयो कि हामीलाई आफूले नजानेको काम पनि गर्ने साहस र आँट आयो र फलस्वरूप लगभग अन्तिम रूपमा यो बस्ती देखिएको छ। बस्तीका दाजुभाइ दिदीबहिनीहरू एकदम खुसी मुद्रामा हुनुहुन्छ। बस्न सुरु गरिसक्नुभयो कतिले त, तर फिनिसिङ भइसकेको छैन, अलिकति बाँकी नै छ। हामी केही पनि कमी कमजोरी छ कि, केही भइरहेको छ कि भन्नको लागि र आज श्रमदान पनि दिनको लागि यहाँ म उपस्थित भएको छु आफ्नो टिमसहित। म टिमको परिचय उद्घाटनका दिनमा तपाईँहरूलाई गराउनेछु। दिनरात नबनेर मेहनत गरेर खटेर यहाँको यो बस्तीमा खुसियाली ल्याउने काममा लाग्नुभएका टिम मेम्बरहरूलाई म उद्घाटनका दिनमा परिचय गराउनेछु र कुनै लब्ध प्रतिष्ठित मान्छेहरू र समाजका यहाँ भएका मान्छेहरूलाई को रहबरमा हामी त्यसको उद्घाटन गर्ने योजना गरिरहेका छौँ र तपाईँले दिनुभएको सम्पूर्ण सहयोगको पनि सबै चिज जस्ताको तस्तै राखिदिने, तपाईँलाई हिसाब पनि बुझाउने हामीले योजना बनाएका छौँ र अब लगभग लगभग त्यसको अन्तिम चरणमा आएका छौँ। र सप्तरीको मुसहर बस्तीको यो दृश्य यो मात्र होइन, योभन्दा धेरै राम्रो हुनेछ र हामी त्यो दिनको प्रतीक्षा गरिरहेका छौँ। र छठ पर्व जुन विशेष गरेर तराई मधेस क्षेत्रमा अझ बढी सेलिब्रेट गरिन्छ, त्यो खुसियालीमा उहाँहरूलाई यो घरको साँचो हस्तान्तरण गर्ने हामीले योजना बनाएका छौँ। र म फेरि पनि फेसबुक लाइभबाट सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले सप्तरीको तिलाठीको कोइलाडीबाट बोलिरहेको छु फेसबुक लाइभ मार्फत र चाँडै नै हामी यो मुसहर बस्तीमा 52वटा घर बनाएर हस्तान्तरण गर्नेछौँ। स्थानीयको रहबरमा विभिन्न स्थानीय सरकारहरूलाई देखि लिएर केन्द्रीय सरकारबाट पनि कसै न कसैलाई बोलाएर र हामी सबै रहेर यो बस्ती हस्तान्तरण गर्ने क्रममा छौँ। सप्तरी कोइलाडी तिलाठीबाट अहिले बिदा चाहन्छु। चाँडै नै यो बस्ती कम्प्लिट भएको सुखद समाचार सहित उद्घाटन गर्नेछौँ। हाम्रो लक्ष्य छठ पर्वका लागि छ। अहिलेलाई म सप्तरीबाट फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।